ए त्यसको कमिसन आउँछ होला नि।
आउँछ भनेर नराम्रो हुँदैन, त्यो केटी मान्छेको भरमा पर्ने कुरा हो नि त।
हो
अब केटी मान्छे सही हो भने छ भन्दै दुनियाँ सही हुन्छ नि त।
हो।
त्यही भएर म चाहिँ त्यही भन्छु। त्यही भएर म साथीहरूलाई पनि
हेलो एन्ड नमस्ते, welcome back to my I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु होइन। आज अनि फेरि new night new vlog, new night new भ्लगको साथमा निस्किसकेको छु। अनि अहिलेलाई ठिक्क कति बज्यो भन्दा नि अहिलेलाई 12 बजिसकेको छ होइन। अनि 12 बज्यो अनि मैले 11मा हो राइड गरेको होइन, 2 घन्टा भइसकेछ भनौँ न, 12:47 भइसक्यो। अनि हेरौँ आजको के हुन्छ होइन। अनि भ्लग हेर्दै गर्नु होला गाइस होइन। अनि यदि नयाँ हुनुहुन्छ भने अनि च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने त्यही हो, एउटा लाइक र मिठो कमेन्ट छोडिदिनु होला होइन। अनि म अब यहाँ एउटा
A few moments later.
भनेपछि त्यो केटीहरूलाई त पैसा लाग्दैन होला नि क्लबमा?
लाग्दैन।
हो, आनन्द रहेछ नि, केटालाई लाग्छ होइन?
1000 रुपियाँ लाग्छ होला सायद। प्रायः जस्तो क्लबमा लाग्दैन, यही फायरमा हो।
गाह्रो छ हौ।
अब एडल्टतिर
हो,
केटीलाई त त्यही नागरिकता देखाइदिन्छ।
किन नि त्यस्तो?
अब सानो एजको मान्छेहरू छिराउँदैन नि त, सानो एजको मान्छेहरू छिराउँदैन,
ए हो र? ए
18+ मात्र हो छिराउने।
अनि के नागरिकता बोकेर जाने कि फोटोले काम लाग्छ?
नागरिकता बोकेर जाने भन्दा नि अहिले सेवा हुन्छ नि त, त्यहीँबाट हुन्छ।
ए हो, म त गएको छैन के, त्यो भएर सोधेको।
मलाई पनि त्यस्तो क्लबहरू त मनै पर्दैन। अब आफ्नो काम गऱ्यो, बोलायो, घरमा आयो, आनन्द बस्यो, इन्जोय कुरायो, राम्रो गऱ्यो, त्यही हो।
हो हो,
अनि साथीहरू भन्छ यता घुम्न जाउँ उता घुम्न जाउँ भन्छ, मलाई चाहिँ मनै पर्दैन। फेरि पर्सनली हामी रुममेटै हो कि, अनि ल तिमीहरू जाऊ म जाँदिनँ भनेर म एक्लै भए पनि आएको।
मलाई ए म त झ्याउ लाग्छ हौ त्यस्तो क्लबमा। क्लबमा जान भन्दा बरु के गर्नु, पठाउै गरौँ भनेर। हो,
क्लबतिर गयो, पैसा उडायो, कामै छैन।
अनि व्यक्तिको एकछिनको रमाइलो होइन,
एकछिनको रमाइलो, पैसा पनि सकिहाल्छ।
के गर्नु। हो
बरु त्यो पैसा क्लबतिर गएर खर्च गर्ने पैसा बरु आफ्नो बाउआमालाई दियो भने धेरै खुसी हुन्छ।
अनि
मेरो छोराछोरीले यति यति गर्यो है भने बिचरा बाउआमालाई गर्व हुन्छ।
हो, त्यही त हो नि, छोरा मान्छे भएको अर्थ के त होइन, बुढेसकालको सहारा त हो नि।
त्यही भन्छु म चाहिँ। अब त्यही त हो नि, अब केटी मान्छे भएन अब छोरा मान्छेभन्दा कम त हुँदैन। अब हामी भनेको बालामा काम गर्ने मान्छे, अब प्रायः जस्तो हामीले अब सबै मान्छेहरू चिनेको हुन्छ नि त।
हो
अब बोलायो, त्यहाँ गयो, एक दुई प्याक खायो, हुक्का सुक्का तान्यो हिँड्यो, त्यस्तो पैसा केही हुँदैन।
ए
अब आफ्नै काम गरेको मान्छे बस्यो, अब के छ र, अब कमाइछ, बस्यो, खायो, त्यही हो।
ए
गाह्रो नि गाह्रो केटा मान्छेलाई हो।
हो, गाह्रो नै हो नि। हो, केटीलाई त के छ र, बसिदिने अनि खाइदिने होइन।
खाना नि पायो, पैसा नि आयो।
हो, त्यसको कमिसन आउँछ होला नि,
आउँछ।
फेरि महँगो महँगो मात्रै होला।
महँगो महँगो धेरै महँगो हुँदैन, ठिकैको हुन्छ।
हो,
अब हामीले बाहिर क्याफेतिर खाएको भन्दा त अब महँगै हुन्छ।
गाह्रो छ नि जिन्दगी है। हुन त छोरी मान्छेलाई ठिकै हो नि।
के ठिकै भन्नु, बाहिरबाट देख्दाको छोरी मान्छेलाई के छ भन्नु, हामीलाई गाह्रो छ नि त। अब हामीले काम गरेर आएको, हामीले भोगेर आएको।
ए केटी मान्छेले पुइली घर गयो, काम गर्यो, बस्यो, खायो नि, के छ र। हो, गाउँको मान्छे अनि काम गरिहाल्छ।
अब त्यति सजिलै सोचेको केही हुँदैन केटी मान्छेको लागि पनि। अब सबैले अब आफ्नो दुःख गरेर पहिलादेखि भोगेर आएको हुन्छ नि त।
कता यता होला होइन? हो, त्यो त हो,
हामी पनि अब कहाँ सुखले अब इन्जोय गर्नको लागि, रमाइलो गर्नको लागि काम गर्न आएको हो त। अब हामी अब आफ्नो लागि आफै गर्छु भनेर काम गर्ने हिँडेको नि त। अब बाउआमाले त अब जतिसम्म पहिले गरेको हो नि त। अब भनेको हामीले बाउआमालाई सकेसम्म आफै कमाएर दिउँ, खुसी राखौँ, सुखी राखौँ भनेर गरेको।
सिधा होला होइन,
यतो।
त्यही हो। तर कतिपय लेडिज मान्छेलाई देख्छु के, तर प्रायः जसो सबै ठिकै हुनुहुन्छ होइन, आफ्नो फ्यामिलीलाई पनि हेरिहाल्छ।
त्यो भनेको अब मान्छे अनुसार हुन्छ।
हो, प्रायः जसो
अब छोरा मान्छे भयो भन्दैमा बाउ आमालाई हेर्नै पर्छ भन्ने छैन, छोरी मान्छे भयो भने त्यही हो, हेर्नै हुँदैन भन्ने छैन, त्यो भनेको आफ्नो हो।
एकै हो। हो, प्रायः जसो देखिरहेको हुन्छ कि मैले यसो कुरा सुन्दा है।
त्यो भनेको अब बार लाइनमा काम गऱ्यो भने नराम्रो हुँदैन, क्लबतिर जाने यस्तो यस्तो भनेर नराम्रो हुँदैन, त्यो केटी मान्छेको भरमा पर्ने कुरा हो नि त।
हो
अब केटी मान्छे सही हो भने छ भने दुनियाँ सही हुन्छ नि त।
हो।
त्यही भएर म चाहिँ त्यही भन्छु। त्यही भएर म साथीहरूलाई पनि छोडिदिन्छु, ल तिमीहरूले आफ्नो खुसी गर भनेर। हस् धन्यवाद, राम्रोसँग जानु ल।
ए कति भयो? ए हस् धन्यवाद।
भएन
हस् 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 भयो नि।
त्यहाँ उठ्यो भने त फेरि जान्छु।
सुन्नु न, मैले भ्लग बनाएर हुन्छ केही त हुँदैन नि,
ल छैन मलाई फेरि त्यस्तो उयो नगर्नु,
कहाँ त्यसो भाइरल।
मन पर्दैन नि त मलाई।
ओके,
केही फरक पर्दैन।
अनि के छ र होइन?
च्यानलको नाम भन्नु, सब्सक्राइब गर्नु ल।
हो, SJB vlogs 01। अनि त्यही हो गाइज, म अहिले यहाँ जोरङकोतिर छु होइन। अनि एउटा राइड लिएर आएको, जे होस् भनौँ न फ्राङ्किलो होइन, बोल्ने यताउति गर्ने। अनि सोच भन्ने चाहिँ बबाल लाग्यो है मलाई, सोच भन्ने एकदम राम्रो थियो सिस्टरको होइन, प्यासेन्जरको। अनि भनौँ न लेडिज हुनुहुन्थ्यो होइन। अनि लगभग 5।